Welcome back to my channel. र आज चाहिँ यहाँनिर म चाहिँ बारीमा थाङ्राहरू लाउनु पर्ने छ मस्याममा हो। म बोजू जाँदैछु मुनु। अन्त चाहिँ आज चाहिँ यहाँनिर यस्तो छ ए मौसमहरू, आकाश माथि माथि चाहिँ कालो कालो भइरहेछ, पानी पर्छ होला। अन्त चाहिँ अहिले बारी निस्किहालेको, यहाँनिर डोको पनि बोकिरहेको छु, यहाँ नयाँ डोको छ हो। घाँस पनि ल्याउनु पर्ने छ, त्यही भएर बोजू पछाडि आउनुहुँदैछ बिरालोसँग। घिरौलाहरूको थाङ्राहरू लगाइरहेको छु। यो चाहिँ यो करेला चाहिँ मैले घाँस काट्दा चाहिँ फेद काटिपठाएर सबै ओइलिरहेछ है, गयो। यहाँ चाहिँ मैले रोपिरहेको छु जुनेलो है बोजू, जुनेलो रोपेको छु यहाँ मैले। काँक्रालाई पनि थाङ्रा लगाइदिइरहेको छु। यहाँनिर चाहिँ चरचरे यो टमाटर चाहिँ लटरम्म फलिरहेको छ यहाँनिर। यसरी यसलाई चाहिँ यो चाहिँ जहाँ पायो त्यहीँ यसको बिउ गयो भने चाहिँ फलिहाल्दो रहेछ। प्लस यो किराले यसरी खाइदिँदैछ। अनि हामी खान नपाए पनि किराहरूले खाँदैछ एकदम मजाले। यसको चाहिँ यो बिउ नै झऱ्यो भने चाहिँ अब यहीँबाट उम्रेर फेरि अर्को आइहाल्दो रहेछ नि त। यहाँ चाहिँ मैले चाहिँ अघि ल्याइदिइरहेको थिएँ, यो बोजूले काट्नु हुँदैछ थाङ्राको लागि। त्यो डल्लै काट्नुपर्छ होला है फेद त।
यतिमा काट्नु र।
अँ, बिस्तारै काट्नु, हातमा लाग्छ नि को।
यो बाङ्गो त बस्दैन नि।
यो हुँदैन नि त, यो यत्रो सुरिलो छ नि त उकालो। हामीलाई थाङ्रा लाउनुको लागि चाहिँ यसको पनि जरुरत पर्छ। अन्त चाहिँ लिएर जाँदैछु म बोजू भएकोमा झ्याम्पल। यो अल्छे चाहिँ आज मात्रै आएको है, बारीमा आउँदैन यो चाहिँ। ए मुनु, मुनु ओइ, आज मात्रै आएको है त। यो आज मात्रै आएको, यो आउँदैन हतपत। यो अल्छे छ, यो त पुरा अल्छे छ, अल्छे हो त। यो चाहिँ अब सपोर्ट है बोजू।
सपटी हावाले डराउँदैन। मात्रै बसिरहेको।
झ्याम्पल ठ्याकठ्याक पर्नु। यो चाहिँ लौकालाई चाहिँ त्यसरी थाङ्रा दियो। यो लौका चाहिँ मृगले सबै पत्ता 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 खाइदिएर यस्तो भइरहेछ। अन्त चाहिँ उतालाई चाहिँ थाङ्रा ल्याउनु जाँदैछु म अब यहाँबाट। थाङ्रा चाहिँ ए निको ल, अब फल खानु कहाँ सजिलो छ है थाङ्रा। निको यो पनि हुन्छ त, सपोर्ट भए पनि हुन्छ नि। यहाँनिर छ थाङ्रा, यो चाहिँ लिएर जानुपर्ने छ हो। बोजू चाहिँ ऊ माथि लाउनु हुँदैछ थाङ्राले हो। अब यहाँबाट एक दुईवटा चाहिँ पर लानुपर्ने छ। यो चाहिँ अब यहाँ मस्याममा लाउनु पर्ने छ र मैले अलिकति चाहिँ लिएर आएँ। ए
यहाँ घाँस निकाल्नु।
यो त्यहाँबाट म निकालिदिन्छु। अब यहाँ चाहिँ थाङ्रा चाहिँ भए यसरी लगाइदिइरहेको छु। लौका चाहिँ सबै अस्ति मृगले सबै पत्ता पत्ता उडाइदिएर फलेको पनि खाइदियो। अहिले चाहिँ रोएको चाहिँ यहाँनिर थाङ्रा पनि लगाइसक्यो। अन्त हामीले बारी पनि सफा गरेर घाँस ल्याएर राखेँ। अन्त यहाँ भारी पनि लगाएँ, डोको ठुलो छ अन्त बोक्नु सक्दिनँ, त्यहाँदेखि त्यति लगायो भारी। अन्त यहाँ घाँस यहाँ राखिरहेको छ। अन्त चाहिँ यहाँनिर चाहिँ बोजूले चाहिँ यहाँनिर यो रोपिदिनु हुँदैछ जुनेलो। यसरी यहाँनिर अस्ति मैले यहाँ उम्रेको चाहिँ आधी रोपेर अनि यहीँ थियो आधी, अन्त त्यही चाहिँ अब यता अलिअलि भए पनि रोपिदिएको।
मस्यामको लागि लाउने यो थाङ्रा चाहिँ निकुङले यो बाँस चाहिँ ढाल्नु हुँदैछ। यो बाँस चाहिँ हामीले यहाँ काटेर यसरी थाक पऱ्यौँ। अब चाहिँ माथि लगेर थाङ्रा लाउनु पर्ने छ मस्यामलाई, लानुपर्छ अब है।
तेरो बोक्नु सक्दैन दुधो।
दुधबाटै बोक्नु न बोजू, बिस्तारै बिस्तारै लैजाउँ। सक्छ के? म पनि ल्याउँछु नि। थाङ्रा चाहिँ ओसारिसकेँ, यो लास्ट हो एउटा। अब लाउनु पर्ने छ थाङ्रा। यो थाङ्राहरू किन अल्झाउँदैन, यता राख्नुभयो नि को। यहाँनिर यो यस्तो खालको थाङ्रा छ कि यहाँनिर यो चाहिँ यो एकदम चिल्लो चिल्लो भएर चाहिँ हामीले यसरी थाङ्रा अड्काउनुको लागि चाहिँ यसो गरिरहेको छौँ। यहाँ सपोर्ट एकदम डल्लै छ। मस्याममा थाङ्रा लाउनु पर्ने चाहिँ आधी चाहिँ यता लगाइसक्यो हो, यता यो लाउँदैछ मस्याम दालको लागि।
आउँछ आलुमा चाहिँ
यो गाडी कोर्नु पर्ने भइरहेको छ यहाँनिर। यहाँनिर अदुवाको साइड साइडमा मैले मस्याम लगाएको छु, त्यसलाई चाहिँ थाङ्रा लाउनु हुँदैछ यहाँ चाहिँ। आजको दिन चाहिँ त दामी भयो। फुच्चे आयो त नि कुङ्गु, फुच्चे आयो, फुच्चे पनि आयो, बहिनी पनि आयो। मुनु चाहिँ बहिनी र मुनुबाट होला हौ। है ठुलो पार्नु पऱ्यो नि। पनि यसरी थाङ्रा लाउनु सक्नुहुन्छ है। यसरी सुडिलो बाँस छ भने चाहिँ यसरी साइड साइडमा छिरेर यहाँ सपोर्ट दिएर यसरी यसो गाड्नुको लागि। बोजू अदुवा गर्नुभएको। आजको लागि चाहिँ हामीले चाहिँ यति नै यहाँनिर थाङ्राहरू लगायौँ, किनभने अब यहाँनिर 4:30 4:30 भइसकेको छ। घरमा गएर दाना पनि पकाउनु पर्ने छ। अब बेलुकाको कामहरू त्यही हो, दाना धुनु, दुध धुनु, त्यही भएर अब छिटो छिटो गरेर जानुपर्छ। अन्त चाहिँ दानाको लागि चाहिँ म चाहिँ यहाँनिर यो घाँस लिएर जान्छु, यो सरकारी घाँस यो रेडी भइरहेको छ। यसलाई काटेर लिएर गएर चाहिँ दाना पकाउने। मैले चाहिँ यहाँनिर दाना चाहिँ काटिसकेँ हो। यहाँनिर घरमा अलिक छ, अन्त त्यसो मिसाएर पकाउनु पर्ने छ। अब चाहिँ घर जानुपर्ने छ, घाँसहरू पनि लानुपर्ने भइरहेछ।
खाना हेर्ने पनि खान्छ त।
हौरेमा स्वाङ दिएको छ नि, डराएको रे। के को डर लाग्यो? हौरे हौरे सिंहहरू योहरू चाहिँ मलाई डराएको जस्तो गरेर ठग्दैछ है। ल हौरे हौरे सिंह मेरो योहरू चाहिँ मेरो यो चुङ्कु मुङ्कु है, गिनीपिग चुङ्कु मुङ्कु। यहाँ चाहिँ अब चाहिँ रात पऱ्यो हो। यिनीहरूलाई चाहिँ मैले अघि घाँस हालेको थिएँ फेरि, र पनि अब यो कलिलो कलिलो मकै चाहिँ यसलाई दिन्छु, यिनीहरूले मजाले खान्छ नि त। खाँदैछ। यो कस्तो छ नि, यो अघि घुमिरहेको थियो, यो घुम्छ पो त। यो कम्ताको छ, यो कम्ताको छ, यो आमा हो नि, यो कम्ताको छ। यो अँधेरो अब चाहिँ रात पर्दै गयो, अँधेरो भएर यस्तो राम्रो निस्क्यो नि यहाँनिर। यो चाहिँ हाम्रो पानीको जुगाड है। आज चाहिँ म चाहिँ ढेँडो खानु मन छ, अन्त नि बोजूलाई ढेँडो बनाइमागेको छु। बोजूले पोचा हाल्नुहुँदैछ भाँडामा।
ढेँडो चाहिँ चुल्हामा पकाएको एकदमै मनपर्छ, अन्त त्यसै भएर आँटाको ढेँडो खाने बोजू आज।
आँटाको ढेँडो।
आँटाको ढेँडो र दही। अब चाहिँ यहाँ चाहिँ रात पर्नु लाग्यो, रात पर्नु थाल्यो। आगो बलिरहेछ। यहाँ चाहिँ फर्स्ट चाहिँ पानी पकाउने, अन्त चाहिँ यहाँनिर ढेँडोको लागि चाहिँ यहाँनिर भाँडा राखिरहेछ। आगो मजाले जलाएर चाहिँ आँटा रेडी भयो। अलिकति बोजूले सोडा मिसाएर आँटा रेडी हुनुभयो। त्यहाँ पानी पाक्दैछ। अब ढेँडोको लागि चाहिँ बोजूले बनाइदिनुहुन्छ ढेँडो। म चाहिँ अब दही झार्ने, दही झार्ने। खोइ कहाँ छ?
बोजूले पकाउँदैछ।
यहाँनिर ढेँडो चाहिँ म चाहिँ पुरा मनपर्छ, त्यही भएर आज पनि ढेँडो खाने है बोजू। आँटाको ढेँडो बनाइदिनु हुँदैछ।
आज ढेँडो